दर्शक नमस्ते, नमस्कार सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भूपेन्द्रले चाहिँ उसको साथीले भनेको र उसको बुवाले भनेको चाहिँ सम्झिरहेको हुन्छ र भूपेन्द्र त यसरी खोजेर डुलेर मिडियामा गएर हुँदैन, तेरो भुन्टी त घरमै छ भन्छ। त्यस्तो सम्झिरहेको हुन्छ, त्यो भनेको सुनिरहेछ, सम्झिरहेछ। र बुवाले भनेको पनि त अहिलेसम्म यहाँ भुन्टी आएको छैन, बुहारी आएको छैन, यति भन्दा पनि सुन्दैनस् भन्छ। अनि त्यही सम्झेर फेरि मेरो बुवाले मलाई ढाँटेकै होला, झुट बोलेकै होला भनेर चाहिँ उसले चाहिँ फेरि फोन गर्छ। फोन गरेर चाहिँ बुवा हजुरले मलाई किन ढाँट्नु भएको भन्छ। किन ढाँट्नु भएको, मसँग किन झुट बोल्नु भएको बुवा, भुन्टी त घरमै छ अरे नि त भन्छ। अनि फेरि हजुरले त छैन भन्नुहुन्थ्यो भन्छ। अनि फेरि वास्तविकता चाहिँ के हो भन्नुहोस् त भन्छ। अनि फेरि बुवाले चाहिँ के भन्नु त अब ला, कसरी कसरी कुरा लगाइदिए जस्तो छ, अब बर्बाद हुने भयो नि भन्दै यहाँ एकछिन भन्दा बुवाले ढाँट्नु भयो होला भन्ला भन्दै यता टोकोले बाबु पनि रिसाले होला, बर्बाद हुने भयो, मैले के गर्नु होला भनेर सोचेर चाहिँ सम्झिरहन्छ। अनि सम्झिरहेछ। अनि बुवा चाहिँ हेलो किन बोल्नु नभएको बा, किन नबोल्नु भएको भन्छ। अनि फेरि उसको बुवाले चाहिँ केही पनि सुनेको छ, एकछिनमा फोन गर्छु, मोबाइल पनि चार्ज भएको छैन भन्छ र राखिदिन्छ। यतिमै हजुरहरूलाई यो भिडियोको लागि, अर्को भिडियोको लागि पर्खिनु पर्ने हुन्छ। हवस् त, धन्यवाद।